लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू सबैलाई म हार्दिक न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा म आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो एकता दिवसका सन्दर्भमा सम्पूर्ण मगरहरूको सुस्वास्थ्य, उन्नति, प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। समय र मौसमले को दबावले मैले धेरै कुरा राख्ने छैन, संक्षिप्तमा केही कुरा राख्नेछु। यहाँ केही सन्दर्भका कुराहरू उठेका छन् र मेरा आफ्ना भन्नुपर्ने कुराहरू पनि केही छन्। ती कुराहरूलाई म केही मिनटभित्रै यहाँहरू समक्ष राख्नेछु। पहिलो कुरा, हामी अहिले सङ्घीय संरचनामा गएका छौँ र सङ्घीय संरचनामा बिल्कुलै नयाँ संस्थाको रूपमा शासकीय स्वरूपको रूपमा प्रदेश सरकारहरू हामी स्थापना गरेका छौँ र प्रदेश सरकारमा हामी अहिले 5 नम्बर प्रदेशमा छौँ, जसको नामाकरण र स्थायी राजधानीको विषयको चर्चा अहिले चलिरहेको छ। यहाँ बोल्ने अधिकांश वक्ता साथीहरूले पनि खास गरी यसको नामका सन्दर्भमा चासो राख्नुभएको छ। त्यसमा यहाँ मात्रै होइन, हाम्रो सिङ्गो प्रदेश सभामा मुख्यमन्त्री समक्ष र हाम्रो स्थायी राजधानी र नामाकरणको लागि बनेको विशेष समितिमा समेत यहाँहरूले उठाएको माग उठिरहेको छ र यो मागलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। र मैले के कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु भने यो 5 नम्बर प्रदेशको नाम राख्दा हामीले लुम्बिनी मगरात राख्यौँ वा मगरात मात्रै प्रदेश राख्यौँ भने पनि नामले मात्रै पनि केही गर्ने छैन। हामीले त्यो नसोचौँ, नामले मात्रै केही हुने छैन। नाम राख्नु धेरै मगर छ, मगर जनजातिको बाहुल्य छ, मगर चाहिँ समुदायको महत्त्वपूर्ण उपस्थिति छ, मगर संस्कृति छ, यो एउटा आफैमा सम्पदा हो। तर यहाँहरूले के नसोच्नु होला भने नाम राख्दा बित्तिकै यसलाई मगरात राख्यौँ भने सबै मगरको उन्नति हुने छैन। आज नेपालमा महिला राष्ट्रपति हुनुहुन्छ, एकजना महिला राष्ट्रपति हुनुहुन्छ, महिलालाई सम्मान चाहिँ भएको छ। तर महिला राष्ट्रपति हुनेमा सबै नेपाली महिलाहरूको अवस्था राम्रो हुन्छ भन्ने छैन। हामीले कसैको नाम वीरबहादुर राख्यौँ भने त्यो नामले मात्रै वीरबहादुर हुँदैन, धनबहादुर राख्यौँ भने धनबहादुर हुँदैन। मैले यहाँ जोड दिन कुरा के हो भने यहाँहरूले राखेको माग जायज र उचित छ, तर मगरात मात्रै राज्यले मगरहरूले आफूले प्रयास गरेनन् भने मगर अगाडि बढ्न सक्दैनन्। र यो मगरलाई, मगर दिवसलाई अझै भव्यता साथ मनाउनको लागि, मगर संस्कृति जगेर्ना गर्नको लागि, मगर चाहिँ भाषाको लागि जगेर्ना गर्नको लागि, यसको विकास गर्नको लागि मगरमा जागरुकता र मगर अगाडि बढ्नुपर्छ। यो कुरा एकदम ध्रुव सत्य कुरा हो। मगर चाहिँ नलागिकन हुँदैन। र जबसम्म मगर लाग्ने भनेको मगर आय आर्जनको काममा लागेनन्, मगर धनी भएनन् भने यस्ता हामी पर्वहरू पनि मनाउन सक्दैनौँ। जति हाम्रो 5 नम्बर प्रदेशका अथवा नेपालका मगरहरू आर्थिक रूपले सम्पन्न हुनेछन्, त्यति मगर संस्कृतिको विकास हुनेछ। आज हामी यो एकता दिवस गरेका छौँ। मलाई लाग्छ यहाँ हजारौँ रुपियाँ खर्च गरेका छौँ। तपाईँहरू धेरै पैसा चाहिँ खर्च गर्नुभएको छ यो दिवसमा। अगाडि कृष्णबहादुर स्वामीजीले भन्नुभयो, यी दिवसै दिवसले हामीलाई खान्छ कि भन्ने कुरा स्वाभाविक छ। हाम्रो यदि आय स्रोत नहुने र दिवस मात्रै बनायो भने त्यसले हामीलाई अप्ठ्यारोमा पनि पार्छ, प्रतिकूल पनि पार्न सक्छ। यसर्थ सबभन्दा पहिलो कुरा मगरहरू अगाडि बढ्नको लागि मगरहरू धनी हुनुपर्छ र मगरहरू धनी हुनको लागि धनी हुने कर्म गर्नुपर्छ। र हाम्रो मगर महिला सङ्घ छ। मगर महिला सङ्घको काम चाहिँ के हुनु पर्यो? सबै हाम्रा गर्भवती मगर्नीहरू, छोरीहरू, ती सबैले राम्रोसँग स्वास्थ्य जाँच गराउन्। जन्मेका नवजात सबै मगरहरूले त्यो सबै खोपहरू लगाउन्। सबै मगर मगर्नीहरू स्कुल जाउन्।
तिनले राम्रो शिक्षा प्राप्त गरून् र सबै मगर युवा युवतीहरू काममा व्यस्त होउन्, उनले रोजगारी पाउन्, उनमा आय आर्जनको चाहिँ अथवा इन्टरप्रेन्योरसिप उद्यमशीलताको विकास होस् र मगर अगाडि बढुन्। यही मात्रै एउटा अचुक बाटो जसले मगरलाई अगाडि लैजान्छ। स्वाभाविक छ, अगाडि पनि चर्चा भयो, हाम्रो मुलुकमा 125 भन्दा बढी जनजातिहरू छन्, थुप्रै भाषाभाषीहरू छन्। त्यसमध्येको मेजर मगर भाषा संस्कृति एउटा मुलुकको लागि धेरै ठुलो सम्पत्ति हो। यदि यो सम्पत्तिलाई, यो पुँजीलाई हामीले प्रयोग गर्न सक्यौँ भने त्यसले हामीलाई धनी बनाउँछ। मगर संस्कृतिको हामीले व्यापार गर्न सक्यौँ भने त्यसले मगरहरूको उन्नति र भलो कल्याण गर्नेछ। यसर्थ हाम्रा मगरहरूले सबै मगरमा एकता हुनुपर्छ भनेको, जसरी मारवाडी समुदाय छ, मारवाडी समुदायबाट सिक्नुपर्ने के छ भने एउटा मारवाडी कोही बिग्रियो, व्यापार गर्दा गर्दै उद्योग गर्दा गर्दै बिग्रियो, टाट पल्ट्यो भने सबै मारवाडीहरूले त्यसलाई सहयोग गरेर, त्यसलाई माल उधारो दिएर, अनेक गरेर पुँजी हालिदिएर मगर मारवाडीलाई माथि उठाउँछन् र कसैलाई पनि पछाडि पर्न दिँदैनन्। हो, मगरमा पनि त्यस्तो हुनु पर्यो। कोही मगर पछाडि परेको छ भने त्यसलाई कसरी अगाडि लिएर आउने, यो बारेमा मगरहरूले सोच्नुपर्छ र मगर एकताका दिवसका सन्दर्भमा यो कुरा हामीले चर्चामा राख्नुपर्छ। मगरहरूलाई म समग्र रूपमा यो एकता दिवसका सन्दर्भमा सम्पूर्ण मगरहरू अगाडि बढ्नको लागि मगरहरू शिक्षा, स्वास्थ्य, अनेक क्षेत्रमा नेतृत्व, राजनीतिक नेतृत्वको क्षेत्रमा, सबै क्षेत्रमा अगाडि बढ्नको लागि पनि म शुभकामना दिन चाहन्छु। हाम्रो 5 नम्बर प्रदेशकै कुरा गर्ने हो भने मगर नै अहिले सभामुख हुनुहुन्छ। 5 नम्बर प्रदेशका सम्पूर्ण कानुन बनाउने थलोमा यो राजधानी नाम राख्ने थलोको प्रमुख व्यक्तित्व भनेको पूर्णबहादुर घर्ती मगर नै हुनुहुन्छ। र यो राजधानीको विशेष समितिको अध्यक्ष सभापति पनि मगर नै हुनुहुन्छ। यो राजधानीको नामाकरण र थाई राजधानी चाहिँ स्थानको बारे चयन गर्न बनेको विशेष समितिको अध्यक्ष मगरै हुनुहुन्छ। आज उपराष्ट्रपति मगर हुनुहुन्छ। हिजो अघिल्लो संविधान सभाको चुनावमा संसदमा ओन्सरी घरती नेपालका चाहिँ तेस्रो वरीयतामा हुनुहुन्थ्यो, अहिले दोस्रो वरीयता मगर नै हुनुहुन्छ। तर त्यतिले मात्रै समग्र मगरको उन्नति हुँदैन। अहिले राज्यका नीति निर्माण गर्ने थालोमा चाहे त्यो राष्ट्रिय सभा होस्, सङ्घीय संसद होस् वा प्रदेश सभा होस्, अरू महत्त्वपूर्ण चाहिँ प्रशासनिक निकायहरू पनि मगरहरूको उल्लेख्य योगदान छ। नीति निर्माण गर्न तहमा मगर नेतृत्व पुगेको छ, तर यतिले मात्रै पुगेको छैन। मगरहरू अझै जागरुक भएर अझै यो चाहिँ पेसामा लाग्नु पर्यो, यो काममा अझै मगरहरू लाग्नुपर्छ। मगरहरूले आफूलाई अथवा मगर दिवस मनाउने सन्दर्भमा हामी गइरहेका छौँ भने मगर दिवस मनाउनुको अर्थमा हामी कसरी हाम्रो यो मुलुकको जातीय एकतालाई कायम गर्न सकिन्छ, सबै जाति मिलेर गर्न सकिन्छ भन्ने कुराको चिन्तन गर्ने पनि बेला हो। र आज अवसरले संसारलाई धेरै साँघुरो बनाएको छ। मगरहरू नेपालभित्र मात्रै होइन, हिजो निश्चित ठाउँमा तराईमा हिजो मगर थिएनन्, मगर चाहिँ पहाडी बस्ती थियो। आज पहाडमा भन्दा मगरहरू तराईमा धेरै भइसक्नुभयो। र मगरहरू नेपालमा मात्र छरिने मात्रै होइन कि संसारभरि बेलायतमा जाँदा मगरहरू छन्, अमेरिका जाँदा मेगामा छन् र संसारका हरेक चाहिँ महाद्वीपहरूमा मगरहरू छन्। भने अब हामीलाई मगर एकै ठाउँ बस्छौँ यो सम्भावना छैन। अवसरले मान्छेलाई संसारभरि कुदाइरहेको छ। त्यसले गर्दा यो नयाँ विकसित परिवर्तन हो। यो परिवर्तनको चाहिँ हामीले साथबाट फाइदा लिनुपर्छ। एकै ठाउँ चाहिँ मगर बसौँ यो सम्भव छैन। मगरहरू संसारभरि चाहिँ छरिन्छ र अझ यो छरिने क्रम गर्ने छ। संसारमा चाहिँ अझै चाहिँ हरेक ठाउँमा कुना कुनामा चाहिँ मगर पुग्नेछन्। यसर्थ हामीले यो मगर भाषा संस्कृतिको चाहिँ विकास गर्ने चाहिँ भनेको मगरहरूको पहिले नै मगरहरूले आफ्नो विकास चाहिँ गर्न पर्यो। हरेक मगर फ्यामिली चाहिँ अगाडि बढ्न पर्यो। स्वाभाविक छ यिनी सबै चिज समाधानमा आउँछन्। यसर्थ म पुनः फेरि यो मगर दिवसको सन्दर्भमा म सम्पूर्ण मगरलाई शुभकामना दिन चाहन्छु। र हामी अहिले जहाँ यो बाणगङ्गा नगरपालिकाको वडा नम्बर 10 को धरमपुरमा आज यो दिवस मनाइरहेका छौँ, यो दिवस मनाइरहेको स्थान हाम्रो बाणगङ्गा नगरको सबैभन्दा पछाडि परेको ठाउँ हो। तर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, अबका 2 वर्षभित्रमा यो बाणगङ्गा नगरको असाध्यै सुगम ठाउँ बन्दैछ।
हामी अगाडि यो बाटो देखेका छौँ। दक्षिण चाहिँ शिवालय भन्सारदेखि महेन्द्र राजमार्ग सर्ने यो वडाको एउटा महत्त्वपूर्ण सडक सञ्जालको यो बाटोलाई अहिले टेन्डर प्रदेश सरकारले टेन्डर निकालिसकेको छ। मलाई लाग्छ यो एक महिनाभित्र यो काम चाहिँ सुरु भइसकेको छ। यो बाटो हामी कम्प्लिट बनाउँदैछौँ। त्यस्तै गरेर प्रदेश सरकारले प्रदेशमा 3 वर्षभित्रमा सबैका घरमा स्वच्छ पिउने पानीका धारा पुर्याउने सङ्कल्प गरेको छ। त्यो अनुसार पटनामा पनि अबको 2-3 वर्षभित्रमा हामी सबै घरमा पानीका धारा पुर्याउँदैछौँ। सडक सञ्जालले पूर्व पश्चिमका सडक सञ्जालले पनि उत्तर दक्षिण यो सडक भयो, पूर्व पश्चिमका सडक सञ्जालले पनि महत्त्वपूर्ण सडकहरू हामी सबै कालो पत्रे गर्नेछौँ। यो विकाससँगै यहाँहरूले यसबाट फाइदा लिन सक्नु पर्यो। गाडी हिँडिरखे, गाडी हिँडे हाम्रो आय स्रोतमा वृद्धि भएन भने गाडीले हामीलाई हरेक दिन भाडा लिन्छ, हरेक दिन हाम्रो पकेटको चाहिँ जेब काट्छ। त्यसर्थ हामीले यसबाट फाइदा लिनको लागि हामी लागौँ। र यहाँ जुन प्रचुर चाहिँ हामी संस्कृति हेऱ्यौँ, यो संस्कृतिलाई अब मैले यहाँ कृष्णबहादुर सोमैजीलाई पटक पटक भनेको छु, सायद उहाँले अगाडि प्रक्रिया पनि बढाउनु भएको छ। यसलाई राम्रो होमस्टेको रूपमा विकास गरौँ। हामी लुम्बिनीबाट सबभन्दा नजिक छौँ, केही किलोमिटर भित्रमा 15 किलोमिटर 18 किलोमिटर भित्रमा हामी यत्रो अन्तर्राष्ट्रिय चाहिँ गन्तव्य अन्तर्राष्ट्रिय पर्यटकको गन्तव्य, बौद्ध मार्गीहरूको गन्तव्यको रूपमा रहेको लुम्बिनीको हामी नजिकै छौँ, तिलोराकोटको पनि नजिकै छौँ। भने यो एउटा महत्त्वपूर्ण भविष्यको पर्यटकीय स्थल हो। यो पर्यटकीय स्थललाई मगर संस्कृतिले, मगरहरूले आफूलाई त्यो दिशा पेसा व्यवसायमा लगाएर त्यसबाट फाइदा लिएर धनी हुनुपर्छ। हामी विकास निर्माणका सन्दर्भमा मुलुकले अहिले धेरै ठुलो काँचुली फेर्दैछ। यहाँको बाडङ्गाको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका तिनै तहका सरकारहरूले अहिले विकास निर्माण जे काम भइरहेको छ, अबको केही वर्षभित्रमा बाडङ्गा नगर एउटा प्रदेशको समृद्ध र उत्कृष्ट नगरको रूपमा हामीले यसलाई विकास गर्दैछौँ। तर भौतिक पूर्वाधारले मात्रै हुँदैन, सँगसँगै हाम्रा जनताको जीवनस्तरलाई पनि हामी उठाउने उत्तिकै महत्त्वपूर्ण काम हो। जनताको जीवनस्तरलाई उठाउन सकिएन, जनताको आय वृद्धि गर्न सकिएन, हाम्रा बेरोजगार युवाहरूलाई रोजगारी दिन सकिएन, पेसा व्यवसाय दिन सकिएन भने हाम्रा विकासले मात्रै कुनै अर्थ राख्ने छैन। यसर्थ यो नयाँ परिवर्तित विकासको चाहिँ जुन नयाँ पन छ, यो विकासको नयाँ पनबाट यहाँ सबैले फाइदा लिनको लागि म आग्रह गर्न चाहन्छु। हामी भविष्यको एउटा महत्त्वपूर्ण पटना भविष्यको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। यो पर्यटकीय गन्तव्यलाई हामी यहाँको प्रचुर मात्रामा थारू संस्कृति छ, हामी मगर संस्कृति छ, अन्य विभिन्न संस्कृतिहरूलाई जोडेर एउटा महत्त्वपूर्ण सांस्कृतिक केन्द्रको रूपमा विकास गरेर अगाडि बढौँ। र हामी प्रदेश सरकारले धेरै नयाँ नयाँ योजनाहरू ल्याइरहेको छ, त्यसबाट भरपुर मात्रामा यहाँहरूले चाहिँ फाइदा लिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू राख्दै म हाम्रा सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँहरू चाहिँ अझै अगाडि बढ्नुहोस्, यो विशाल संस्कृतिलाई हामीले अझै हुर्काउँ, अझै बढाउँ। त्यसको लागि पहिलो कुरा तपाईँहरूको पहल हुनु पर्यो। तपाईँहरूको पहल चाहिँ मा हामी साथ दिन्छौँ, तपाईँहरूको प्रस्ताव आउनु पर्यो, हामी साथ दिन्छौँ। अहिले प्रदेश सरकारले हाम्रो केही उत्तर पूर्वमा बल्डेङ्गडी पाल्पा जिल्लामा पर्छ, बल्डेङ्गडीमा विशाल चाहिँ मगर राजा बलियाङको मूर्ति बनाउँदैछ। विशाल एउटा सुन्दर पार्कसहित बलियाङ राजा, मगर राजाको नजिकै विशाल मूर्ति बन्दैछ। त्यो हामी यहाँ पनि गर्न सक्छौँ। त्यस्ता मगर सम्पदाहरूको संरक्षण गर्नका लागि, कला भाषा संस्कृतिको लागि हाम्रो पर्यटन संस्कृति मन्त्रालयबाट तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्। त्यसलाई हामीले मगर सङ्ग्रहालय बनाउन सक्छौँ, मगर कोसेली घरहरू बनाउन सक्छौँ। हामी त्यस्ता अहिले मलाई खुसी लाग्यो तपाईँहरूले भनेको यहाँ मगर चाहिँ ड्रेस पनि राखेका छौँ भन्ने कुरा, त्यसले धेरै चाहिँ खुसी तुल्यायो। त्यसलाई हामीले फाइदा ल्याउँ र यस्ता कार्यक्रमहरू आयोजना गर्दा यी कार्यक्रम सो आय आर्जन गर्ने अथवा हामीले कुनै दिवस मनाउँदाखेरि त्यही दिवसले नै हामीलाई आम्दानी दिने, मगर सङ्गठनलाई कमाइ हुने त्यो किसिमले सोचौँ र यसलाई चाहिँ हाम्रो मात्र नहीं साझा पर्व सबैले गर्व गरौँ। हाम्रो संस्कृतिमा यो मगर संस्कृतिमा बाहुनले गर्व गर्न सकोस्, थारूले गर्व गर्न सकोस्, मुस्लिमले गर्व गर्न सकोस्, सबैले चाहिँ गर्व गरेर हाम्रो पर्व हो मगर संस्कृति, हाम्रो संस्कृति हो, यो देशको सम्पत्ति हो भन्ने कुरामा सबै एकसाथ मिलेर अगाडि बढौँ। यिनै कुराहरू राख्दै अन्त्यमा मलाई आयोजकले प्रमुख अतिथिमा आमन्त्रण गर्नुभयो, त्यसको लागि म फेरि यहाँहरूलाई धन्यवाद दिँदै शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।